सम्पूर्ण मित्रजनहरूलाई, भक्तजनहरूलाई मेरो राधे राधे। आज हामी हाम्रो नेपाल देशको रुपन्देही जिल्ला अन्तर्गत गैंडहवा ताल भन्ने सुन्दर तालको नजिकै आएका छौँ। अत्यधिक आकर्षक ठाउँ र यो तालको हजुरले हेर्न सक्नुहुन्छ कति विस्तारमा यो ताल छ, बडा सुन्दर अवलोकन गर्ने र मेरो पनि प्रथम पटक यहाँ आउने यस्तो सौभाग्य मिल्यो र म आज यो ऐतिहासिक ताललाई हजुरको सामु दर्शाउँदैछु। हजुरहरूले पनि यहाँ आउन सक्नुहुन्छ। देश विदेशबाट यहाँ चराचुरुङ्गाहरू आउँदा रहेछन्। ऊ त्यो अगाडि सायद क्यामेराले नलिन सक्ला, तर त्यहाँ अगाडि केही पक्षीहरू चराचुरुङ्गीहरू बसेको म देखिरहेको छु। यो सुन्दर र लगभग सखुवाका हाम्रा सबै सालका बोटहरू सबै सजिएका जस्तै पारीतिरका जति छ त्यो वन एकदम राम्रो छ, दर्शनीय ठाउँ रहेछ। हजुर पनि अवश्य नै आउनुहोला यो विशाल तालमा। र अहिले मसँग हाम्रो रामदत्योनका महन्तज्यू, संरक्षकज्यू, हाम्रा कृष्णशरण भोले बाबा भन्ने हामीले गर्छौँ, उहाँ पनि आउनुभएको छ। र 1 गतेबाट, फागुन 1 गतेबाट फागुनको 9 गतेसम्म विशाल हाम्रा गाईहरूलाई संरक्षण गर्नको लागि विशाल धनधान्याचल श्रीमद् भागवत महापुराणको आयोजना गरिएको छ। र हामीसँगै हाम्रो अत्यधिक आत्मीय र अत्यधिक धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व र एकदम शैक्षिक बुद्धिजीवी हाम्रा सर सन्तोष घिमिरेज्यू पनि हुनुहुन्छ।
सबैलाई नमस्कार छ है। राधे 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 राधे
उहाँ पनि रामदत्यमा बस्ने गर्नुहुन्छ। हामीले हजुरलाई यो ताल दर्शाइरहेका छौँ। सम्पूर्ण भक्तजन र हाम्रा देशवासीहरूलाई म एकपटक अपिल गर्छु, यहाँ आएर यो ताललाई अवश्य अवलोकन गर्नुहोला र यो ऐतिहासिक ठाउँको महत्त्व सबै देशमा सबैलाई चिनाउनुहोला। यसैको साथमा जय श्री राधे श्याम। नमस्कार सबैलाई।
राधे।